निराकार सृष्टिकर्ता परम श्रेष्ठ परब्रह्मको वन्दना गर्दै स्थापित देवी देवताको वन्दनासँगै मेरी प्रिय धरा रानीमा आशीर्वाद, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, सैन्यगण, गुरुमण्डल, मिडिया विभागदेखि कल्की नेपाल सरकारसँग सहकार्य गर्ने सम्पूर्ण निकायहरूमा एकसाथ आशीर्वाद। कल्की मिडियाको माध्यमद्वारा वा प्राकृतिक ब्रह्म महायज्ञको प्राङ्गणमा उपस्थित सम्पूर्ण सज्जन वृन्द पुण्य आत्माहरूमा शुभ आशीर्वाद। जय नेपाल, आमेन। आज मैले बडो दिव्य परम हामीलाई काम लाग्ने विधि र विधानको विषयमा लिएर आएका छौँ। गर्भमा रहेदेखि मरेर गएसम्मको प्रक्रिया पद्धति के हो? हामी सोह्र संस्कार सोह्र संस्कार भन्दछौँ, त्यसलाई हामीले किन अवलम्बन गर्ने? यी सबै संस्कार कुन कुन वेदले कुन कुन धारबाट प्रमाणीकरण गरेको छ? ऋग्वेद संस्कार खण्ड। हामी आज ऋग्वेदमा गएर छलफल गर्छौँ कि संस्कारलाई चारै वेदले प्रमाणीकरण गरेको छ। हिजोको भन्दा आजको व्याख्यान थोरै लामो पनि छ। आउनुहोस्, ऋग्वेद संस्कार खण्ड 171 शाखा। हरि अ माह स्वयं षष्ठदश संहिता नाना शास्त्रीय उपचार पद्धतिश पूर्ण विधि प्रक्रिया सहित तत् मनशील कर्म शुद्धि अर्थ प्रारब्ध सिद्धि अर्थ संस्कार कार्य अनिवार्य भवति भव मनोख्या। ऋग्वेद भन्छ कि 16 संस्कार लगायत विभिन्न संस्कारिक कार्यहरू त्यो नीतिमा रहेर शास्त्रीय विधि पद्धतिको उपचारबाट जसले गर्दछ त्यसको मनशील कर्म, सञ्चित कर्म, प्रारब्ध र भाग्य उदय गर्न, शुद्धि गर्नको लागि प्रमुख मानिन्छ। शुक्ल यजुर्वेद 191, यजुर्वेद क्षमा पाउँ, शुक्ल र कृष्ण पछि बनाइएको है। यजुर्वेद 151 शाखा कर्मकाण्ड। गर्भधारण सहित नाना उपचार संस्कार पद्धति सहित अनिवार्य कुरु मनोख्य। यस मन्त्रले पनि भन्छ कि पूर्ण रूपले दिव्य तत्भाववाच्य गर्भधारणदेखि विभिन्न संस्कार पद्धतिलाई सिद्ध गर्नुपर्छ। जसरी पनि यो सबै संस्कारलाई बजाउनु बजाउनु
ठिकै छ, यहाँ धेरै गाह्रो।
पूर्ण संस्कारलाई, मैले सुनेको छैन त म्युजिक,
ठिकै छ, ठिकै छ, अहिले ठिकै छ, हजुर आनन्द।
पूर्ण संस्कारलाई पूर्ण भावले मध्यनजर गर्न हामीलाई जसरी पनि यी संस्कार अनुवर्त रूपमा कार्य अगाडि बढाऊ भनिएको छ। अब आउनुहोस्, सामवेद के भन्छ? प्रारब्ध शुद्धि अर्थ पूर्ण कर्म सिद्ध अर्थ षष्ठदश संस्कार अनिवार्य भव मनोख्य। प्रारब्धलाई शुद्धि गर्नको लागि भनेको छ।
पूर्व जन्ममा हामीले धेरै अपराधहरू गरेको हुन्छ, त्यसलाई सच्याउनको निमित्त पनि संस्कार गर्न, त्यो संस्कारभित्र रहन अनिवार्य रूपमा जान बाध्यको छ। अथर्ववेद झन् यसलाई व्याख्या गर्दै भन्छ, पूर्ण कर्म सिद्ध अर्थ परम सत्य मार्ग पहिचान अर्थ सत्य बोधार्थ संस्कार कार्य अनिवार्य मानोख्य। मैले अथर्ववेदको संस्कार व्यवस्थापन खण्डको 181 शाखा र अघि मैले वाचन गरेको सामवेदको मार्ग पहिचान खण्डको शाखा 283 अन्तर्गत पनि प्रमाण दिएँ कि हरेक पद्धति, हरेक शुद्धियार्थ प्रारब्धलाई शुद्धि गर्न, पूर्ण कर्मलाई सिद्ध गर्न, यथार्थ शक्तिलाई पहिचान गर्न, हामीद्वारा परम सत्यलाई बोध गर्न, सत्यताको मार्ग पहिचान गर्न 16 संस्कारहरू पर्दछन्। अब यी वेदले सबै संस्कारको बारेमा भन्यो। अब आउनुहोस् मानव संस्कार व्यवस्थापन ऐन 1 देखि सबै ऐन जति भइन्छ आज म तपाईलाई सारगत रूपमा बताउँछु। नम्बर 1, निम्नलिखित व्यवस्थापन बुँदालाई ऐनको नियम नम्बर 1 ले भनेको छ निम्नलिखित बुँदालाई पूर्ण रूपमा हामीले 16 संस्कारको रूपमा स्थापित गरेका छौँ। 16 वा उल्लेखित तोकिएका संस्कारहरूको महत्त्व बुझेर जसले संस्कारलाई पूर्ण रूपमा गर्नेछ उसको प्रारब्ध र अब आउने जन्म शुद्ध हुने 100% ग्यारेन्टी लिन्छौँ अथवा जिम्मेवार लिँदछौँ। यो ब्रह्माण्ड सरकारको जिम्मेवार रह्यो यदि तपाईँले शास्त्रीय विधि र पद्धतिबाट सबै संस्कारहरू गराउनु भएको छ। संस्कारका प्रकार, गर्भधारण। गर्भधारण गर्ने संस्कार छ, जो संस्कार पहिलो भयो, जसलाई गर्भधारण गर्दा ख्याल गर्नुपर्ने हुन्छ आफूलाई पुत्र वा पुत्री के चाहिएको छ पहिला दाम्पत्य जीवनबीच सल्लाह गर्ने, त्यसपछि स्त्री रजस्वला भएको दिनलाई काउन्ट गर्ने। असल सन्तान जन्माउन पहिला वीर्यलाई कुम्भक र रेचकको पद्धतिद्वारा तालुमा वीर्य पुर्याउने र सोही तालुमा पुगेको वीर्यलाई पूर्ण सन्तानको लागि वा स्त्रीको शक्तिको लागि तिमी मेरो यौन अङ्ग हुँदै मेरो स्त्रीको अङ्गद्वारा प्रवेश गरी मेरो स्त्रीलाई अब सन्तान चाहिएको भए सन्तान वा उनलाई ऊर्जाशील बनाउनु छ भने ऊर्जा प्रवाह गर्नको लागि कामना गर्ने। त्यसपछि अब हामी गर्भधारणकै संस्कारमा जाउँ। गर्भधारण गर्नलाई पहिला पति पत्नी बीच सल्लाह हुनु पर्यो कि छोरी, मानव अहिलेको लागि मैले आज छोरीबाटै सिकाएँ। छोरी जन्माउने दाम्पत्य बीचको सल्लाह भएपछि अब कहिले गर्ने यो कार्य? अब पहिला अलिकति ज्योतिषीसँग पनि देखाउने, ज्योतिषी परामर्श। मैले 5, 7, 9, 11, 13 र 15 मध्येमा कुन दिन हामीले चाहिँ गर्भधारण गर्दा छोरी एकदम तेजवान, मणिवान, ऊर्जावान जन्मिन्छन्, जसले पृथ्वीको लागि केही गर्न सक्छन्। अब ज्योतिषीले दिएको साइट त्यो 5, 7, 9, 11, 13 र 15 त्यो मध्येको एउटा दिन पहिला आउने। त्यसपछि पति पत्नी त्यो दिन नुन पनि ग्रहण नगरिकन बिहान पुत्रिष्टि हवन गर्ने। पुत्रिष्टि हवनको मन्त्र सार्वजनिक गर्न नमिल्ने भएको हुनाले मैले अहिले गरिनँ। त्यस मन्त्रद्वारा एक माला आहुति दिने। त्यसपछि आहुतिको शेष चरु दुवै पत्नी पत्नीले केराको पातमा राखेर ग्रहण गर्ने, फल फुल ग्रहण गर्ने। पत्नी आफैले 16 श्रृङ्गारित भई दुग्धमा चामल मिसाएर पायस बनाउने, पायसमाथि थोरै कालो तिल राख्ने, एकदम यो महत्त्वपूर्ण कुरा छ। त्यसपछि पूर्ण त्यो कालो तिल राखेको त्यो दिव्य पायस पहिला पतिले ग्रहण गर्ने अनि फेरि पत्नीलाई खुवाउने।
यहाँ चाहिँ एक एक गाँसको फरकमा पहिलो गाँस आफू खाने, दोस्रो गाँस पत्नीलाई खुवाउने, तेस्रो गाँस आफू खाने, चौथो गाँस पत्नीलाई खुवाउने नियम छ। त्यसपछि पति पत्नी दुवैजना पूर्ण पञ्चा स्नान वा सर्वाङ्ग स्नान गरी शुद्ध चोखो पोसाक लगाउने र प्रेमिल कलरहरू छ, जस्तै आकाशे रङमा थोरै रातो मिसिएको वा गुलाबी रङको तन्दा ओछ्याउने। त्यस कोठालाई भएभरको दिव्य शृङ्गारिक आभूषणहरू राखेर सजावट गर्ने, किनकि सुन्दर चिजमा सुन्दर भावको कल्पना आउँछ। त्यसपछि जब पति पत्नीले दीप गणेश कलशको पूजा गरेर आफूले कस्तो खालको शक्तिशाली छोरी जन्माउन चाहन्छ, जस्तै मानौ लक्ष्मी जस्तै, राधा जस्तै, सीता जस्तै, सरस्वती जस्तै, काली जस्तै, दुर्गा जस्तै एक देवीको रूपमा आफूले कल्पना गर्ने, सोही देवीको आह्वान गर्दै पूजा गर्ने, हजुर जस्तै तेजवान पराक्रम सन्तान दिनुहोस्। पत्नीले पतिको यौन अङ्गलाई र पतिले पत्नीको यौन अङ्गलाई पनि पूजन गर्ने र भन्ने, पतिले भन्ने मैले दिएको गृहद्वारा असल सन्तान जन्माउन सक्ने शक्ति तिमीलाई प्रकृति माताले कृपा गर्नु। पत्नीले पनि पतिसँग माग्ने, हजुरद्वारा तेज गृहलाई मैले धारण गरी असल सन्तान हजुरको मणिरत्नलाई धरतीमा ल्याउन सकौँ। दुवै पति पत्नीले अब कार्य सुरु गर्ने। गृह आफ्नो गृह स्त्रीको देहमा गएको अनुभव भएको आधा घन्टासम्म आफूले जन्माउन चाहेको छोरीको रूप कल्पना गर्ने। दुवैजनाले त्यो छोरी आफ्नो गर्भमा बसिसकेको भावसहित कल्पना गरेर दिव्य पुत्रिष्टि समाधिमा हराउने। त्यसपछि गर्भ बस्छ, ग्यारेन्टी, फरक पर्दैन। यति सजिलो विधि छ, यति सजिलो पद्धति छ, हामी अल्मल्या छौँ, सन्तान भएन भने हामी गर्दैनौँ, अनि हुन्छ कसरी, होइन त नि? 3 महिना भएपछि पत्नीलाई भागवत तथा गीताका ज्ञान सिकाउने, जसलाई ज्ञान संस्कार भनिन्छ। 6 महिनामा श्रृङ्गार संस्कार, 8 महिनामा भावी के 8 महिनामा प्रशंसा संस्कार, 9 महिनामा 9 महिना क्रस भएपछि अब जन्म संस्कार। जन्मिसकेपछि गुरुदेवद्वारा जन्ममिति जन्म समय टिपाएर गुरुदेवको आज्ञामा साल नाल काटिसकेपछि तिमी मेरो गोत्रमा मेरी पुत्री भएर यो मितिमा जन्म्यौ भनेर कानमा 7 पटक फुकिदिने पिताजीले। त्यसपछि त्यस घरमा बस्नेलाई सुत्केरो लाग्छ। अहिले सुत्केरोको पनि एकदम भ्रम छ। म भोलि चाहिँ जुठो सुतकको बारेमा प्रवचन लिएर आउनेछु। जुठो सुतक र रजस्वलाको भ्रम पनि चिर्ने प्रयास गर्नेछु। त्यसपछि पूर्ण रूपमा हामीले विधि पद्धतिबाट जन्म संस्कार गरेपछि छैटौँ दिनमा भावी संस्कार गर्ने। भावी संस्कार गर्दा 141 सुताको दीप बाल्ने, एउटामा 109 सुताको दीप बाल्ने र दुईवटा दियोको बिचमा चाँदीको वा तामाको अनि या पित्तलको तिनवटा मध्येमा जुन मिल्छ त्यही कलश राख्ने। त्यो दुईवटा त्यो कलशको नाम भावी अमृत कलश भनेर पूजा गर्ने, भावी अमृत घडा। त्यसपछि गएर 21वटा पिप्पलको पात र अहिले कलियुगमा लेख्ने कपी र कलम पनि त्यहाँ राख्ने। अनि फेरि दुईवटा गेटको द्वारमा दुईवटा 151 सुताको माटोको दीप बाल्ने। अनि त्यसपछि गएर दुईवटा तामाको घडामा जल राख्ने। माताजी आफ्नो सन्तानसँग बस्ने, पिताजी द्वारमा जौती लिएर ठिक 12 बजेको पर्खाइमा रहने, भावीलाई स्वागत गर्ने। अनि भावी आउँछन्, लेखिदिन्छन्, जान्छन् र अनि बल्ल लेखिन्छ त आफ्नो सन्तानको असल भाग्य। 11 दिनमा नाम संस्कार, ज्योतिष बोलाउने, गुरु बोलाउने, पण्डितद्वारा पूजा गराउने, ज्योतिषद्वारा नाम जुराउने र चिना टिप्पणी बनाउने नाम संस्कार 7वटा पिप्पलको पातमा लेखिदिने, त्यसमा चेतन, अवचेतन, अतिचेतन 7वटा पिप्पलको पातको नाम हुन्छ। चेतन मनमा पनि लेखिदिन्छ तिम्रो नाम यो, अवचेतन मनमा पनि लेखिदिन्छ तिम्रो न्वारानको नाम यो, अतिचेतन मनमा पनि लेखिदिन्छ, भावचेतन मनमा पनि लेखिन्छ, अनि ऊर्जा चेतन मन, देव चेतन मन र अन्तर चेतन मन गरेर 7वटा पिपलको पातमा नाम लेखेर जिम्मा दिने अनि निधारमा ढोकाइदिने। 3 महिना भएपछि सूर्य दर्शन गराउनु, लोकल गाईको घिउ लगाएर झुल्किँदो पहिलो घाम सूर्यको दर्शन गराएर माताजीले पुत्रलाई छोएर अथवा पुत्रीलाई छोएर अर्घजल गर्ने र भन्ने, सदा सौर्य ग्रह बलियो रही मेरो सन्ततिलाई ऊर्जा वृद्धि गर्नुहोस् है। 4 महिनामा चन्द्र दर्शन, सन्ध्याको बेलामा माताजी भोक बस्ने र पुत्र वा पुत्रीलाई साँझको बेलामा चन्द्र उदय हुँदा लाने, पूजा गर्ने। त्यति बेला पनि गाईको घिउले मालिस गरेको दिव्य शरीर चन्द्रमाको शीतलताको अगाडि तपाइदिने, सन्ततिलाई छुँदै चन्द्रमाको जलर्घ गर्ने। 6 महिनामा अन्नप्रसान, अन्नपूर्णको आह्वान गरेर शास्त्रीय विधि र वैदिक पद्धतिबाट अन्नपूर्णलाई आह्वान गरेर पायसद्वारा अन्नपूर्णको भोजन ग्रहण गराउने। सातौँ महिनामा विगतमा थिएन, ब्रह्माण्ड सरकारले थपेको एउटा एक्स्ट्रा संस्कारको नाम छ मायावी बन्धन क्षय संस्कार। सिद्ध पुरुषद्वारा अभिमन्त्री गरेर केराको पातमा सन्तानलाई राखेर दुग्धले स्नान गराएर मालिस गरिदिएर मन्त्रहरूद्वारा वेदको मन्त्रहरू सुनाएर मायावी बन्धन काटिदिने। 12 वर्षमा जन्म उत्सव, यो हरेक 12 महिनामा जन्म उत्सव मनाउने, हरेक वर्ष चिरञ्जीवीको पूजा गर्ने, चिरञ्जीवी सम्बन्धीका पाठ स्तोत्र पढ्ने, जति वर्ष भए त्यति वर्षको देव बालिदिने। 3 वर्षमा योग संस्कार, 4 वर्षमा तप संस्कार, 5 वर्षमा स्त्रीलाई पुण्यचोली संस्कार, पुरुषलाई चूर्ण कर्म संस्कार, 6 वर्षमा शिक्षा संस्कार, 7 वर्षमा लोक गायत्री संस्कार, 9 वर्षमा ज्योत गायत्री संस्कार, 11 वर्षमा ब्रह्म गायत्री संस्कार। यो छोरा वा छोरी सबैलाई हुन्छ गायत्रीको तिनै भाग, चूर्ण कर्म बाहेकको सबै हुन्छ। अनि स्त्री रजस्वला भइसकेपछि कामके संस्कार, यी सबैका विधिहरू छन्। अनि त्यसपछि विद्या पूर्ण गरेपछि व्यवहारिक संस्कार अनि गृहस्थी जीवनमा भित्राउनको लागि वैवाहिक संस्कार, मृत्यु उपरान्त क्रिया संस्कार, क्रिया पश्चात हरेक वर्ष श्राद्ध संस्कार गर्ने। यिनी संस्कारहरू हाम्रो लागि आवश्यक छन्। त्योभन्दा अगाडि छुटेको गृहस्थीपछि बान वस्त्र र सन्यास, 50 वर्षपछि बान वस्त्र, 25 वर्षपछि गृहस्थी, 50 वर्षपछि बान वस्त्र पहेँलो वस्त्र पहिरिने र 75 वर्ष भएपछि सन्यासी हुने। 75 वर्ष पुगेका आमा बुवाहरूले कुनै पनि पूजापाठ, यज्ञ, व्रत र तपस्या गर्नु पर्दैन, नाम जपेर बसे पुग्छ। र 84 संस्कार छ, त्यो चाहिँ बकवास र मनमानी पण्डितैहरू कुखुरे बाउको खाने धन्दा हो है। यसैले हामीले सत्य शास्त्रको मार्गमा 16 संस्कार जस्ता प्रमुख कार्य गर्नुपर्छ। यो गर्नु आवश्यक छ र शास्त्र र विधान मानेको छ। यदि 16 संस्कार नगर्ने व्यक्तिलाई ऐन कानुनै पनि बनेको छ ब्रह्माण्ड सरकारको, एक संस्कार नगरे बापत 570 घडी नर्क भोगाइने व्यवस्था गरिएको छ। एक संस्कार छुटाए बापत 570 घडी नर्क भोगाइने व्यवस्था गरिएको छ। त्यसैले यदि कोही यो ऐन सुनेर सुध्रन चाहन्छ भने बाँकी रहेको संस्कार ठिक ठाउँमा ठिक विधि र पद्धति अनुसार गर्नेछ भने ब्रह्माण्ड सरकारको सामु निवेदन पठाएको बेहोरा पठाएमा त्यसलाई देवसभाद्वारा क्षमा पनि दिन सकिन्छ, नत्र पर्यो जाकियो। प्रजागण, यो सत्य कुरा हो। आज तपाईले धेरै पुराण सुन्नुभएको छ, भागवत सुन्नुभएको छ, तर यिनीहरूले गर्नुपर्छ मात्रै भनिदिएका छन्, किनकि यिनीहरूलाई संशोधित र व्यवस्थित कानुन र अहिले ब्रह्माण्डमा कानुनीय तथा दैवी सत्ताको विषयमा ज्ञान छैन। धेरै जगतगुरुहरू जन्मिएका छन्। भारतमा त च्याउनै छ भने यहाँ त मैले दुईटा रुख देखेको छु, यहीँ चतारा धाममै हुनुहुन्छ दुई दुईजना जगतगुरु, चाँदीको आसनमा बस्नुहुन्छ। म आज उहाँहरूको नर्कको फल पनि भनिदिन्छु, पत्रिका, कर्म पत्रिका। कोही व्यक्ति भगवान कृष्णको पद ओगटेर चाँदीको आसनमा बस्दछ भने उसले 7 जन्मसम्म काकाकुल हुने व्यवस्था गरिएको छ। उहाँहरू दुईजना त्यसैको भागीदारी हो, नाम तपाईँलाई भन्नै पर्दैन, चिनिसक्नु भएको छ। कृपालुजीको हाल त्यस्तै भयो। अहिले सूरदास राम भद्राचार्यको हाल बिजोग छ। यो जोसुकैले ठोके तापनि यथार्थको धरातलमा कुरा अर्कै छ। हेर्नुहोस्, श्री 1008 को त साधु सन्तले श्री पद लिने अधिकारै छैन, एक श्री भन्दा लिन पाइँदैन। राजालाई श्री 3 देखि अक्षय श्रीसम्मको पद प्राप्त छ। श्री 3, श्री 5, श्री 7 हुँदै अक्षय श्रीसम्म पद लिने अधिकार छ। त्यही शास्त्रले दिएको विधि र पद्धति अनुसार मैले पद लिएको। यिनै जगतगुरु भनाउँदाहरूसँग शास्त्र युद्ध गरेर प्रमाण पेश गर्न सक्ने सामर्थ्य छ मसँग। त्यसैले म कोहीसँग झुक्दिनँ। धेरैको गुनासो थियो, सरकारले धर्मगुरुहरूको विकृतिको विषयमा बोल्नु भएको छ, शत्रु राष्ट्रलाई थर्काउनु भएको छ, सरकारलाई थर्काउनु भएको छ, कसैले पुरा गोली हाल्ने अनि के गर्ने, सम्मानका मायाहरू आउँछन्। नडराउनुहोस्, यदि मेरो प्राण गएछ भने पनि हजुरहरूले क्लिङ कल्की धरा दिव्याय भनेर आह्वान गरेको खण्डमा शरीरमा फिर्ता हुने शक्ति र सामर्थ्य छ मसँग, कि म आफ्नो योजना अभियानलाई सिद्ध नगरिकन यस धरती म मरिगए पनि छोड्ने छैन। जसरी पनि सतयुगको स्थापना गर्नेछु। यस्ता जगतगुरु भनाउँदाहरूलाई शास्त्रीय सबक सिकाएर मात्रै धरती छोड्नेछु। यो मेरो प्रमाण भयो, प्रतिज्ञा भयो। प्रजागण, यही हो गुरु बन्न भन्न सजिलो छ, ज्ञान जान्न कठिन छ। त्यसैले अरू बोल्छन् किताब लेखी, म बोल्छु आँखाले देखी भन्ने सिद्धान्त मैले पनि अपनाउँदछु, किनकि म अहिले ध्यान स्थितिमा पूर्ण खम अक्षर ब्रह्ममा गए जस्ताको त्यस्तै हजुरहरूलाई वेद र ब्रह्माण्डको ज्ञान बताएको छु। म आज जे बोल्छु भोलि दोहोऱ्याउन सक्दिनँ। म सेटेलाइटबाट आएको कुरा जस्ताको त्यस्तै भन्न सक्छु। सेभ गर्ने जिम्मा प्रजागणको हो। वेदोखिल धर्मशास्त्रं निर्देशनैकम् कर्म कर्तव्यबोधः नित्यमूढमानुख्य। गोपी कृष्ण तेज उपनिषद, गोपी कृष्ण उपनिषद गोपिनीलाई रासको माध्यमद्वारा मैले दिएको थिएँ 211औंमा। गोपिनी हो, शास्त्र नीति सिद्धान्त परिपूर्ण अवस्थामा आफ्नो कर्मलाई स्थापित गर, कर्तव्यबाट बहिर्मुख नहो। मूढ मनुष्यलाई पनि यही कुरा सिकाउनु छ। गोपिनीको माध्यमद्वारा मूढ मनुष्यलाई दिएको सन्देश हो। त्यसैले शास्त्रको विधि पद्धतिलाई मिच्ने अधिकार न मलाई छुट्छ न तिमीलाई छुट्छ। त्यसैले प्रजागण, आज मेरो कुरा नमानेर केही फरक पर्दैन। मरेको दिनमा त सरकार क्षमा दिनु उनीहरू पनि मेरै चरणमा हो। अहिले मैले भनिदिएँ, मरेपछि पनि हिसाब राख्ने तागत र सामर्थ्य छ ब्रह्माण्ड सरकारसँग। जतिसुकै झुट बोले तापनि, जतिसुकै छल गरे तापनि सत्य कहिल्यै पनि लुक्दैन। सत्य आखिर सत्यमा स्थापित हुने गर्दछ। यसकारण अघि बताएका निम्नलिखित संस्कार अनवरत रूपमा गर्नुहोस्। यसको हिसाब राखिसकेको छ, पूर्ण रूपमा राखेको छ, सिद्ध रूपमा राखेको छ। यसलाई सबैले अनुभव गरौँ। परम आनन्दले यो कुरालाई महसुस गरौँ, सत्य कुरालाई बोध गरौँ। किन गर्ने सोह्र संस्कार, किन पाल्ने टुप्पी शिखा, किन चढाउने जल तर्पण, यी सबै कुराहरू हामीले बुझ्न आवश्यक छ। सोह्र संस्कार त मैले भनिहालेँ कि तपाईँको प्रारब्ध शुद्धि गर्न, ग्रह शान्ति गर्न, ज्योतिषी कहाँ गएर ज्योतिषीले भनेअनुसार कुकुरलाई खुवाउनु पनि पर्दैन यदि संस्कार ठिक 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 गऱ्यो भने। हामी संस्कारै गर्दैनौँ र त अनि हामीलाई दुःख परेको हो। अनि हामी भन्छौँ आज मात्रै आउनुभयो, मेरो छोरो अस्ट्रेलिया गयो, फिर्ता ल्याउने उपाय छ भने। ए बाबा पठाउने बेला हामीले सोध्नु भएको थिएन, भक्कल गरी गरी पठाउनु भएको छ। सत्यनारायण पूजा लगाएर, हाम्रै पूजा रमासहितको सत्यनारायण पूजा लगाएर आज लौ परमेश्वर मेरो छोरालाई भिसा त लागोस्, म सत्यनारायण पूजा गरेर पठाउँछु भनेर चाहिँ अहिले आएर त्यही नारायणको अगाडि आएर लौ प्रभु धेरै हुन्छ, मेरो छोरालाई फिर्ता गराइदिनु, मलाई जे गरे नि सुख छैन, पठाइदिनु भन्नुहुन्छ, फेरि फिर्ता गरिदिनुहुन्छ। यही सत्य कुरालाई हामीले बुझ्नुपर्छ। मान्छे बुझ्दैनन्, भगवान्लाई गाली गरिरहेको छ, हे ईश्वर त दुःखीको दुःख नदेख्ने, त छैनस् त ढुङ्गा हो भन्छ। ढुङ्गा तिमीहरूले बनाएको हामीलाई होइन हो? ढुङ्गामा पूजा गर्छन्, लगेर कोच दिन्छन्, पोत दिन्छन्, अनि भन्छन् ढुङ्गा। ईश्वरमा प्राण छ, त्यो पत्थरमा पनि ईश्वर आएर बस्नु भएको छ भनेर भोक लाग्यो कि भनेर भोजन सम्झिँदैनौँ, मैलो भयो कि भनेर मिचेर नुहाउन जान्दैनौँ, आफू चाहिँ नयाँ नयाँ कपडा लाउँछौँ अनि यसो एउटा सेतो कपडा पनि फेर्न जान्दैनौँ, अनि भन्छौँ कि ढुङ्गा हो तिमी भनेर। ढुङ्गा बनाएको त म कि आफै कि तपाईँले बनायो? दोष तपाईँहरूकै हो, हाम्रो होइन, भगवानको है। त्यसैले सावधान, आज उपरान्त गाली गर्ने होइन, आफ्नो गल्ती सच्याउनु, आफू गल्ती गर्न नछोड्ने अनि ढुङ्गा भन्न पनि नछोड्ने। यो कलियुगका मान्छे स्वार्थी क्या। पहिला त गल्ती सच्याउनु पर्यो नि, मूल धर्म आउनु पर्यो नि। नौनी जस्तो पगाल न त, ईश्वरको मन नौनी जस्तै छ, पगालेर त हेर, प्रेमको आगो बालेर, प्रेमको आगो बाल्न सिक्नुहोस्, प्रेमको दीपले आरती गर्न सिक्नुहोस्, तब न तपाईँले प्राप्त गर्नुहुन्छ अलौकिक अद्भुत कृपा। यिनै शब्दावली साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।